थाइल्यान्डमा प्रधानमन्त्री ओली गार्ड अफ अनरदेखि उच्चस्तरीय भेटवार्तासम्म। प्रधानमन्त्री ओलीलाई थाइल्यान्डमा गरियो भव्य स्वागत। प्रधानमन्त्री ओली र थाइल्यान्डकी प्रधानमन्त्री बीच भेटवार्ता। नेपाल र थाइल्यान्ड बीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर। थाइल्यान्डमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता हुने। चैती छठ पर्व अन्तर्गत दोस्रो दिन खराना पर्व मनाइयो। एक्सरे गर्दा पत्रकार रजकको शरीरमा गोली लागेको पाइएन। चैते दशैंले बागलुङ कालिका मन्दिरमा बढे पर्यटक। दुर्गा प्रसाईको खोजीका लागि विशेष ब्युरोले लियो कमान्ड। कोटेश्वर भाटभाटेनी जोगाउने सुरक्षा गार्डलाई नगद 5 लाखको सम्मान। सुरक्षा गार्डले सम्मानपछि गौरव साथ भने 22 वर्ष जागिर खाएर सन्तान पढाए, घर गाडी जोडे। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई 2084 पछि देउवा, ओली र प्रचण्डले नेतृत्व छान्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङको भनाई तिनकुनेको मञ्चमा राजा र दुर्गा प्रसाईको फोटो एउटै साइजमा देखेपछि टाप कसे। भाटभाटेनी सञ्चालक मिनबहादुर गुरुङको भनाई दुर्गा प्रसाई गुण्डा नाइके हो, उसको कामले राज संस्था फर्कदैन। प्रश्न गर्दै भने भाटभाटेनीमा ढुङ्गा हान्ने लुट्ने, दुर्गा प्रसाईको बीएनसीमा ढुङ्गा हाने के हुन्छ, मन रुँदैन। देशभरका शिक्षकहरूले सुरु गरे काठमाडौँमा आन्दोलन। राजावादीको आन्दोलनमा मृत्यु भएका पत्रकार रजकको परिवारलाई भाटभाटेनीले 5 लाख रुपियाँ दिने, महर्जनको परिवारलाई 3 लाख रुपियाँ दिने। त्रिभुवन विमानस्थल खुल्ने समय बढ्यो, एयरलाइन्सले झिके भैरवा उडान। भैरवामा यात्रु बढ्दै थिए तर झिकिए उडान। वैदेशिक रोजगारीका दुई कारले नहुँदा भैरवामा भयो उडान कटौती। तिनकुने क्षेत्रमा आगजन र तोडफोडमा संलग्न थप 18 जना पक्राउ। गोली लागेर घाइते रेबिकालाई भेट्न अस्पताल पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू। आफन्तको जिम्मा लगाएकी युट्युबर गङ्गा लामालाई फेरि साइबर ब्युरोमा उपस्थित गराइने। काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थकरको तहमा। राप्रपाले बोहराको निधनमा 3 दिन शोक मनाउने। गण्डकीका मन्त्री बिन्दुकुमार थापाले तलब भत्ता मार्फत आएको 79 लाख सामाजिक सेवामा खर्चिए। अब 500 सम्मको पैसा ट्रान्सफरमा कारोबार शुल्क नलाग्ने। राजावादीको निशानामा परेको जडीबुटी कम्पनीमा 28 करोड क्षति। अस्थायी टहराबाट उत्पादन गर्ने तयारी। उच्च मूल्यबाट घट्यो सुनको मूल्य। रफाका बासिन्दाहरू ईदको समयमा भाग्न बाध्य। इजिप्ट र अमेरिकी नेता बीच मध्यपूर्वको विकासबारे छलफल। स्पेनद्वारा इभी खरिदका लागि प्रोत्साहन योजना विस्तार। र अमेरिकामा हजारौं सरकारी कर्मचारीले जागिर गुमाउँदै गेटमै रोकिए। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ थाइल्यान्डमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरिएको भव्य स्वागत सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणका लागि थाइल्यान्ड पुग्नु भएको छ। हिजो साँझ ब्याङ्कक पुग्नुभएका प्रधानमन्त्री ओलीलाई थाइल्यान्डको सेनाद्वारा गार्ड अफ अनर सम्मान गरिएको छ। यस्तै उहाँलाई ब्याङ्ककको सरकारी भवनमा थाइल्यान्डकी प्रधानमन्त्री पेथोङथाङ सिनावात्राले स्वागत गर्नुभएको छ। ओली र थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्रासँग भेटवार्ता भएको छ। उहाँ उच्चस्तरीय भेटवार्तामा व्यस्त रहनु भएको छ। भेटवार्तामा प्रधानमन्त्री ओलीका साथ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत रहनु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भेटवार्तापछि संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसैगरी दुई देशबीचको गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6वटा सहमति पत्र आदान प्रदान भएको छ। सम्झौतापछि दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्नुभएको छ। त्यसपछि प्रधानमन्त्री ओली आफ्नो सम्मानमा समकक्षी सिनावात्राले आयोजना गरेको दिवा भोजमा सहभागी हुनुभएको छ। प्रधानमन्त्री ओलीले बुधबार नै थाई नरेश वजिरालोङ्कनसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक थाइल्यान्ड भ्रमणमा दुई देशबीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाका अनुसार दुई देशबीच पर्यटन सहयोग आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र थाइल्यान्डको Chamber of Commerce and Board of Trade बीच आपसी सहकारी तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको छ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिन थाइल्यान्डको ब्याङ्ककमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता हुने भएको छ। भारतीय प्रधानमन्त्री पनि यही सम्मेलनमा भाग लिँदै हुनुहुन्छ। शिखर सम्मेलनका दौरान दुई देशबीचका प्रधानमन्त्रीबीच शुक्रबार साइडलाइन वार्ता हुने तय भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हामीले भेटवार्ताका लागि भारतीय प्रधानमन्त्रीसँग समय मागेका थियौँ। भारतीय प्रधानमन्त्री सम्मेलनमा सहभागी हुने कुरा तय भएपछि मोदी र ओली बीचको वार्ता तय भएको परराष्ट्र स्रोतको भनाइ छ। बिमस्टेकको शिखर सम्मेलनमा जाने क्रममा प्रधानमन्त्री ओलीले मंगलबारबाट थाइल्यान्डको औपचारिक भ्रमण पनि सुरु गर्नुभएको छ। प्रधानमन्त्री ओली र थाइल्यान्डकी प्रधानमन्त्री बीच शुक्रबार औपचारिक भेटवार्ता भइसकेको छ। यस क्रममा दुई देशबीचका सरकारी र निजी क्षेत्रबीच विभिन्न सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा अमेरिकाको न्युयोर्कमा गत असोज 7मा दुई देशका प्रधानमन्त्रीबीच औपचारिक भेटवार्ता भएको थियो। त्यसबेला 30 मिनट दुई प्रधानमन्त्रीबीच कुराकानी भएको थियो। सो वार्ता अघि तथा पछि पनि प्रधानमन्त्री ओलीले भारतीय समकक्षीबाट भारत भ्रमणको निम्तो कुरिरहनु भएको छ। तर हालसम्म भारतले भ्रमण तय गरेको छैन। प्रधानमन्त्री ओलीले भने न्युयोर्कमै मोदीलाई नेपालको भ्रमणको निम्तो दिनुभएको छ। त्यसबेला मोदीले चाँडै नेपाल भ्रमण गर्ने बताए पनि उहाँको भ्रमण पनि तय हुन सकेको छैन। नेपालले आगामी जेठमा काठमाडौँमा गर्न लागेको सगरमाथा संवादमा भाग लिन पनि मोदीलाई निम्ता पठाइएको छ। तर यस बैठकमा मोदी सहभागी हुने नहुने तय भएको छैन। प्रधानमन्त्री ओलीले शुक्रबार भेटमा मोदीलाई सगरमाथा संवादमा सहभागिताका लागि प्रत्यक्ष रूपमा अनुरोध गर्ने अपेक्षा गरिएको छ। सो भेटवार्ताका क्रममा ओलीको बहुप्रतीक्षित भारत भ्रमणबारे ठोस उपलब्धि हुन सक्ने पनि नेपाली अधिकारीहरू बताउँछन्। सूर्य उपासनाको 4 दिने महापर्व चैती छठ पर्व अन्तर्गत दोस्रो दिन खराना पर्व मनाइएको छ। धार्मिक विधिपूर्वक सम्पूर्ण मिथिलाञ्चलमा मङ्गलबारदेखि सुरु भएको चौथी छठ पर्वको दोस्रो दिन साँझ पख मिथिलाको घर घरमा कुलदेवताको पूजा गर्दै भगवान सूर्य देवता र छठी मातालाई छठ पर्व स्वीकार गर्नका लागि आगमनको निम्तो दिएर खराना पर्व मनाइएको छ। व्रतालुहरू दिनभरि निर्जल एवं निराहार उपवास बसेर साँझ पख घर घरमा खीर, पुरी, लड्डु, केरा, तुलसीको पातको प्रसाद तयार गरी कुलदेवताको पूजा गरेर सूर्य भगवान र छठी मातालाई चौथी छठ पर्वको निमन्त्रणा दिनुका साथै प्रसाद चढाउने चलन रहेको जलेश्वर 8 की व्रतालु महिला सुमित्रा देवीको भनाइ छ। यस दिनमा व्रतालु महिला खराना पर्व मनाइसकेपछि राति आफूहरूले भने अरुवा अरवाइन अर्थात् बिना नुन हालेको खानेकुरा मात्रै खाने गर्दछन्, जसमा खीर, पुरी, केरा लगायत वस्तुहरू समावेश हुन्छन्। 4 दिनसम्म विभिन्न विधिहरू गर्दै मनाइने चौथी छठ पर्व मिथिलाञ्चलको महोत्तरी, धनुषा, सिरा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत भारतीय भूभागमा पर्ने सम्पूर्ण मिथिलाञ्चलभरि धुमधामका साथ चलिरहेको छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको जलेश्वर 5 का संस्कृतविद ध्रुव रायले बताउनुभयो। काठमाडौँको तिनकुनेमा राजावादीले चैत 15 गते गरेको हिंसात्मक प्रदर्शनका क्रममा मारिनुभएका पत्रकार सुरेश रजकको शरीरमा गोली नलागेको पुष्टि भएको छ। चिकित्सकले एक्सरे गरेर हेर्दा पत्रकार रजकलाई गोली लागेको नपाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले जानकारी दिनुभयो। आगलागीमा परेर ज्यान गुमाउनु भएका पत्रकार रजकलाई गोली पनि लागेको हल्लापछि चिकित्सकले पोस्टमार्टम गर्नु अघि एक्सरे गर्नुपर्ने अडान लिएका थिए। तर एक्सरे गर्दा उहाँको शरीरमा गोली लागेको नपाइएपछि पोस्टमार्टम गरेर सब परिवारलाई बुझाइएको प्रहरीले जनाएको छ। त्यसो त प्रहरीले यसअघि नै गोली लागेको हल्लाको खण्डन गरिसकेको थियो। सोमबार विज्ञप्ति जारी गर्दै प्रहरीले उक्त हल्लालाई अनर्गल प्रचार भनेको थियो। 33 वर्षीय रजकको शरीरको 70% जलेको प्रहरीले प्रारम्भिक रूपमा बताएको छ। उनको कम्मरभन्दा माथिको भाग चिन्नै नसकिने अवस्थामा शव भेटिएको थियो। चैते दशैं सुरु भएसँगै बागलुङमा अवस्थित कालिका मन्दिरमा धार्मिक पर्यटक बढेका छन्। आइतबारदेखि नवरात्र सुरु भएको छ। चैते दशैं समेत भन्ने यस पर्वमा दुर्गा भवानीको पूजा उपासना गरिन्छ। चैते दशैंमा बागलुङ कालिका मन्दिरमा भने विशेष पूजा आराधना हुने भएकाले टाढा टाढाबाट भक्तजन आउने गर्दछन्। चैतको नवरात्रमा बागलुङ कालिकाको पूजा आराधना र बलि दिँदा आँटेको पुग्ने जनविश्वास छ। गण्डकी प्रदेशको मुख्य शक्तिपीठका रूपमा रहेको मन्दिरमा अहिले भक्तजनको भिड लागेको कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनुभयो। चैत्य दशैंको तेस्रो दिनसम्म दैनिक हजारौंको संख्यामा भक्तजन आउनु भएको छ। यसपटक 5 लाख भन्दा बढी भक्तजन आउने अनुमान गरिएको छ। खड्काले भन्नुभयो, यही अवसरमा चैत 20 गतेदेखि त्यहाँ मेला समेत आयोजना गरिएको छ। भक्तजनको चापलाई मध्यनजर गरेर सवारी पार्किङ, सुरक्षा लगायतको व्यवस्था मिलाइएको छ। मेला आयोजनाका लागि 55 लाख खर्च अनुमान गरिएको छ। मन्दिरमा छिमेकी मुलुक भारतबाट समेत धार्मिक पर्यटक आउने गर्छन्। मन्दिरमा बोका, रागा, कुखुरा लगायतको बलि चढाइनुका साथै शान्तिको प्रतीक परेवा पनि उडाउने गरिन्छ। शुक्रबारको राजावादी प्रदर्शन लगतै फरार रहेका उक्त प्रदर्शनका अगुवा दुर्गा प्रसाईको खोजी गर्न नेपाल प्रहरीले नयाँ रणनीति अवलम्बन गरेको छ। प्रदर्शन भएकै राति प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, अधिवक्ता स्वागत नेपाल सहितलाई पक्राउ गरेको थियो। तर सबैभन्दा धेरै खोजिएका प्रसाई अझै पक्राउ परेका छैनन्। उनको खोजीका लागि नेपाल प्रहरीले एकद्वार प्रणालीको विकास गर्दै प्रधान कार्यालय स्थित विशेष ब्युरोको कमान्डबाट काम सुरु गरेको छ। प्रसाई उपत्यकाभित्रै छन् वा छैनन् भन्ने समेत खुलेको छैन। प्रहरीका अनुसार अनुसन्धानकर्मीको ध्यान अन्यन्त्र मोड्नका लागि उनी भारत छिरेको हल्ला चलाइएको हुन सक्छ। उनी कहाँ छन् भन्ने अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन। प्रसाईको खोजीका निम्ति केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली परिचालित थियो। अपराध अनुसन्धान कार्यालयले उक्त प्रदर्शनका प्रायजसो अगुवासहित कोटेश्वर स्थित भाटभाटेनी सुपर स्टोर लुटपाटमा संलग्न व्यक्तिहरू पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई बुझाइसकेको छ। तर उक्त कार्यालयको टोलीले 2 दिन यता प्रसाईको खोजी कार्य बन्द गरेको छ। अब विशेष ब्युरोले खोज्दैछ। आवश्यकता अनुसार खटिनुपर्ने गरी हामीलाई हाई अलर्टमा राखिएको छ, अनुसन्धान कार्यालयका एक अधिकृतको भनाइ छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि प्रसाईको खोजीमा थियो, तर न्यून जनशक्ति र अनुसन्धान गरिनुपर्ने विषयको चापका कारण उसले पनि प्रसाई खोजी गर्ने कामबाट हात झिकेको छ। बाहिरी युनिटहरू अन्य काममा व्यस्त भएपछि प्रहरी अनुसन्धानका जटिल विषयहरूको निरूपण गर्ने निकायका रूपमा रहेको विशेष ब्युरोलाई सक्रिय बनाइएको केन्द्रीय प्रहरी स्रोतले जनाएको छ। विशेष ब्युरोले आवश्यकता अनुसार अन्य युनिटको मद्दत पनि लिन सक्छ, तर अहिले त्यहीँको जनशक्तिलाई सक्रिय बनाइएको छ, स्रोतको भनाइ छ। ब्युरोको नेतृत्व डीआईजी सिद्धिविक्रम शाहले गर्नुभएको छ। यसबारे उहाँले कुनै प्रतिक्रिया दिन चाहनु भएन। उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कममा प्रकाशित समाचार अनुसार अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार प्रसाईको खोजीका क्रममा गरिएको सीसीटीभी फुटेज अध्ययनको निष्कर्ष उनले चलाउने विभिन्न किसिमका इलेक्ट्रोनिक डिभाइसका आधारमा गरिएको अनुसन्धानबाट खुलेका तथ्य विशेष ब्युरोलाई उपलब्ध गराइएको छ। त्यसो त त्यस्तो विषयको अनुसन्धान गर्न ब्युरो आफै सक्षम छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2084 पछि देउवा, ओली र प्रचण्डले नेतृत्व छाड्नुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले थप भन्नुभयो, मैले त हाम्रो सभापतिलाई अब प्रधानमन्त्री बन्नुहुन्न भनिरहेको छु। 2084 पछि तीनवटै नेताहरूले देउवा, ओली र प्रचण्डले नेतृत्व गर्ने होइन, उहाँहरू पछिले नेतृत्व गर्ने भन्ने दावा गरिरहेका छौँ नि, तर राजालाई हामीले त्यसरी सक्दैनौँ। त्यसैले अहिले असन्तुष्टि, सरकारको कमजोरीका बारेमा पनि छलफल गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बुद्धिमान तामाङले तिनकुने घटनाको निष्पक्ष छानबिन गर्न माग गर्नुभएको छ। बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद तामाङले घटनाको छानबिन बिना एकपक्षीय ढङ्गले प्रचार गरिएको दावी गर्नुभयो। त्यस घटनाको तुरुन्तै न्यायिक जाँच होस्, जुन किसिमले एकतर्फी रूपमा भइरहेको छ यो गलत भइरहेको छ, कस्तो गलत भइरहेको छ भन्ने कुरा समय आएपछि बनाउला उहाँले भन्नुभयो। सांसद तामाङले आफूहरू पनि प्रदर्शनमा सहभागी हुन खोजेको तर मञ्चमा दुर्गा प्रसाईको फोटो देखेपछि नगएको पनि खुलाउनु भयो। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, ज्ञानेन्द्र साई सहित हाम्रो ग्रुप नै थियो। हामी प्रदर्शनमा जाने कुरा भइरहेको थियो, तर मञ्चतिर हेर्दा त राजाको फोटो अनि त्यही साइजको दुर्गा प्रसाईको फोटो राखेको देखियो। ओहो, खतम रहेछ भन्ने लाग्यो, हामी गएनौँ उहाँले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, आन्दोलनलाई समर्थन गर्ने भनेर मात्र हुँदो रहेनछ, हाम्रोबाट अध्यक्ष जानु भएन, धेरैजना जानु भएन। मैले पनि यसो हेरेको दुर्गा प्रसाईको फोटो देखेपछि टाप कसिहालेँ नि, फोटो देखेर डर लागिहाल्यो नि। तर कार्यक्रम सुरु नहुँदै मञ्चमा अश्रु ग्यास प्रहार गरिएको उहाँको दाबी छ। मान्छेहरू आउँदै थिए, कार्यक्रम सुरु हुँदै थियो, त्यसबेला मञ्चमा टियर ग्यास हानियो। यस घटनामा एक पक्षलाई मात्र दोष लगाउने काम भइरहेको छ, जुन गलत भइरहेको छ। यस विषयमा निष्पक्ष छानबिन हुनुपर्छ, सांसद तामाङले भन्नुभयो। उहाँले ठोस प्रमाण बिना नै आफ्ना पार्टीका नेतालाई थुन्ने काम भएको गुनासो गर्नुभयो। हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, महामन्त्री थुनामा हुनुहुन्छ, उहाँहरूलाई भयभरका कानुन लगाइएको छ। पहिले त उहाँहरू दोषी हो कि होइन पत्ता लगाउनु पर्यो नि उहाँले भन्नुभयो। आगामी दिनमा यस्ता घटना दोहोरिन सक्ने भन्दै उहाँले आफूहरू गृहमन्त्रीलाई भेट्न जान लागेको बताउनुभयो। भोलि अरूलाई पनि यस्तै पर्न सक्छ, त्यसैले हामी गृहमन्त्रीलाई डेलिगेसन दिन जाँदैछौँ। यस घटनामा न्यायिक जाँच हुनुपर्छ, सत्य तथ्य जाँच गर्नुपर्छ, दोषीलाई नेपालको कानुन अनुसार कारबाही हुनुपर्छ उहाँले दोहोऱ्याउनुभयो।
राजावादी प्रदर्शनका क्रममा 15 चैतमा भएको हिंसात्मक प्रदर्शनमा कोटेश्वर स्थित भाटभाटेनी सुपर स्टोर पुगेर तोडफोड र लुटपाट गर्नेको प्रतिकार गर्नुभएका भाटभाटेनीका सुरक्षा गार्ड सम्मानित हुनुभएको छ। भाटभाटेनी सुपर स्टोर लुटपाट र तोडफोडको घटना नियन्त्रणमा लिन भाटभाटेनीका सुरक्षा गार्ड दुलप्रसाद पराजुली एक्लैले प्रतिकार गरेर बहादुरी देखाएपछि उहाँलाई सम्मान गरिएको हो। बुधबार आयोजित विशेष समारोहमा भाटभाटेनी सञ्चालक मिनबहादुर गुरुङले सुरक्षा गार्ड पराजुलीलाई 5,01,111 नगद पुरस्कार, एक फुली र 5 ग्रेड बढुवाको सम्मान प्रदान गर्नुभयो। पराजुली 22 वर्षदेखि भाटभाटेनीमा कार्यरत हुनुहुन्छ। 15 चैतमा राजावादी समूहले गरेको लुटपाट र तोडफोडमा कोटेश्वर भाटभाटेनी जोगाउन पराजुलीले लुटेराहरूको समूहसँग सामना गर्नुभएको थियो। उहाँले लुटेराहरूलाई लाठी प्रहार गर्दै लखेट्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। समारोहमा अन्य कर्मचारीलाई पनि पुरस्कार र सम्मान प्रदान गरिएको छ। यस्तै सम्मानित हुनेहरूमा इन्जिनियर सुवर्ण डङ्गोल, परशुराम थारू, आयुष थारू, शान्तराम थारू, नवीन थारू, प्रेम थारू, रामदास थारू लगायत कर्मचारी रहनु भएको छ। उहाँहरूलाई 5000 रुपियाँ नगदसहित सम्मान गरिएको छ। भाटभाटेनी सञ्चालक गुरुङले सम्मान समारोहमा बोल्दै राजावादीले भाटभाटेनीमा धावा बोलेर लुट्ने काम गरेको भन्दै निकै खेदजनक रहेको बताउनुभयो। विगतमा पनि आन्दोलनका कार्यक्रम हुँदै आएका थिए, तर अहिले जस्तो निजी र सार्वजनिक सम्पत्तिमा धावा बोल्ने गतिविधि भएका थिएनन्। गुरुङले भन्नुभयो, अरूको सम्पत्ति तोडफोड गर्ने र समाज सुसूचित गराउने फोटो पत्रकार जलाएर मार्ने बर्बर आन्दोलन कहिल्यै देखिएको थिएन। आज भाटभाटेनी लुट्नेले भोलि अरू व्यवसायीको सम्पत्ति पनि नलुट्लान् भन्न नसकिने उहाँले बताउनुभयो। गत चैत 15 गते भएको राजवादीहरूको हिंसात्मक प्रदर्शनका क्रममा कोटेश्वर स्थित भाटभाटेनी सुपरमार्केटमा तोडफोड र लुटपाट भयो। घटनामा 70 लाखभन्दा बढीको क्षति भएको भाटभाटेनीका सञ्चालक मिनबहादुर गुरुङले बताउनु भएको छ। लुटपाटका क्रममा भाटभाटेनीका सुरक्षा गार्ड दुलप्रसाद पराजुलले एक्लै प्रतिकार गर्नुभयो। उहाँले लुटेराहरूलाई पिट्दै लखेटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उहाँको योगदानका लागि भाटभाटेनीले 5 लाख रुपियाँ पुरस्कार दिइसकेको छ। सम्मानपछि पराजुलीलाई केही बोल्न आग्रह गरियो। सम्भवतः पहिलोपटक यसरी माइकमा सम्बोधन गर्नुभएका पराजुलीले केही लजाउँदै आफ्नो भनाइ राख्नुभयो। उहाँले 22 वर्षदेखि भाटभाटेनीमा जागिर खाएको र घरगाडी जोडेको सुनाउँदा कार्यक्रमका सहभागीले हौसलामा ताली बजाएका थिए। बुझिएअनुसार पराजुलीका छोरा IT engineer रहनु भएको छ। पराजुलीको भनाइ छ, मैले जागिर खाएको 58 सालदेखि हो। त्यही जागिर खाएर जग्गा किने, घर बनाए, त्यहीबाट छोरा पढाए, छोराको बिहे गरे, गाडी किने। त्यो दिनको बारेमा उहाँको भनाइ के छ त? त्यो दिन आतङ्ककारी आए, ढुङ्गामुढा गर्न थाले, ज्यान त जोगाउनु पर्यो भनेर साइड लागेर बस्यौँ। हामी साइडमा बस्दाखेरि उनीहरू सबै पसेर लुट्न थाले। फलफुल, बियरका बोतल, वाइन, राइस कुकर, फ्रिज सबै लिएर गए। लौ भएन भनेर हामी सबैजना टिम मिलेर यता आयौँ। अरू भित्रबाट लखेट्ने, म चाहिँ बाहिर बसेर ड्याङ्की ड्याङ हाने। बाहिर म एक्लै भए पनि डर लागेन। धन्यवाद, उहाँको भनाइ थियो। भाटभाटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई गुण्डा नाइके भएको टिप्पणी गर्नुभएको छ। यस्तै गुण्डा नाइके विगतमा धरानमा रहेको उल्लेख गर्दै गुरुङले व्यवसायीहरू त्यसबेला धरान छाडेर विराटनगर पलायन हुन पुगेको स्मरण पनि गर्नुभयो। प्रसाईले विगत लामो समयदेखि व्यवसायीहरूमाथि धावा बोल्दै आए पनि राज्यले पुलपुलाउँदा तिनकुने घटना घटेको र आगजनी, तोडफोड र दुईजना युवाको मृत्यु समेत हुन पुगेको गुरुङले बताउनुभयो। प्रसाईको आह्वानमा राजसंस्था पुनर्स्थापनाका लागि भन्दै चैत 15 गते तिनकुनेमा प्रदर्शन भएको थियो। प्रदर्शनकारीले सुरक्षा घेरा तोड्न खोज्दा झडप भएको थियो। प्रहरीले पानीका फोरा, असुर ग्यास र गोली चलाउनु परेको थियो भने प्रदर्शनकारीले तोडफोड, आगजनी र लुटपाट गरेका थिए। सोही दिन कोटेश्वर स्थित भाटभाटेनी सुपर मार्केटको भवनमा ढुङ्गा प्रहार र लुटपाट हुँदा करिब 80 लाख रुपियाँको क्षति पुगेको छ। उहाँले भन्नुभयो, एउटा गुन्डा नाइके, म भन्छु दुर्गा प्रसाई गुन्डा नाइके हो, गुन्डाकै नाइके हो त्यो। गुरुङले भन्नुभयो, उसको चलन क्रियाले राजसंस्था फर्किँदैन। म ठोकुवा गरेर भन्छु, भाटभाटेनीलाई ढुङ्गा हानेर लुटपाट गरेर राजसंस्था फिर्ता हुन्छ, उहाँको प्रश्न थियो। नेपालको संविधान मेटिन्छ, हामी बुझ्दैनौँ, उहाँले प्रश्न गर्नुभयो। यस्तै प्रवृत्तिले गर्दा व्यवसायीहरूले देश छाड्ने अवस्था बनेको उहाँले बताउनुभयो। मैले लाल पूर्जा हेरेर जग्गा किन्दा सङ्गठित अपराध गर्यो भन्ने, सरकारी जग्गा व्यक्तिका नाममा ल्यायो सङ्गठित अपराध भनेर जेल हाल्ने मलाई एउटा डनलाई छाडा छोड्ने, उहाँले प्रश्न गर्नुभयो। यस्तो नाइकेको पछि नलाग्न म आम नागरिकलाई आग्रह गर्दछु। उहाँले अन्यायका विरुद्ध लड्नुपर्ने पनि बताउनुभयो। चैत 15 गतिको आन्दोलनको लिडर कमान्डर दुर्गा प्रसाईको बीएनसी अस्पतालमा गएर हामीले ढुङ्गा हान्यो र लुटपाट गर्यो भने के हुन्छ? प्रसाईको मन रुँदैन, चित्त दुख्दैन? मिनबहादुर गुरुङ र भाटभाटेनी परिवारको पनि मन दुखेको छ, त्यस्तो काम गर्न आउँछ, उहाँले प्रश्न गर्नुभयो। नेताहरूका घरमा ढुङ्गा हान्ने, आन्दोलनका नायकको घरमा हान्यो भने के हुन्छ? हामीले चाहेको यही हो, उहाँले प्रश्न गर्नुभयो। जनताले सङ्घर्ष गरेर ल्याएको गणतन्त्र पछिको परिघटना यही हो, यो निन्दनीय छ, उहाँले प्रश्न गर्नुभयो। आफू व्यवसायीसँगै सचेत नागरिक पनि रहेको उहाँले बताउनुभयो। म सरकारलाई भन्छु, एउटा नागरिकलाई जे पनि भन्न दिनु र जे पनि गर्न दिनु हुँदैन थियो। राज्यले के हेऱ्यो, व्यवसायी दलाल हो भन्न छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर आह्वान गर्दा प्रसाईलाई छुट दियो। त्यसैको परिणाम हो दुईजना नेपालका महान युवाको मृत्यु भयो, उहाँले भन्नुभयो। राप्रपाका एकजना मित्र रहेको उल्लेख गर्दै उहाँले यो घटनापछि उनले फोन गर्न नसकेको बताउनुभयो। मेरा एकजना मित्र राप्रपाको एउटा पोजिसनमा हुनुहुन्छ, यसपालि उहाँले फोन गर्न सक्नु भएन। सानो घटना भए पनि फोन गर्ने गर्नुहुन्थ्यो, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्थ्यो, उहाँले भन्नुभयो। यस्तो गलत काम गरेपछि उहाँलाई पनि लाज लाग्यो होला, सम्पर्क गर्न सक्नु भएको छैन। उहाँले भाटभाटेनी नेपालीको सुविधाका लागि खुलेको एउटा संस्था भएको पनि बताउनुभयो। भाटभाटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले राजावादीको आन्दोलनका क्रममा ज्यान गुमाउनु भएका पत्रकार सुरेश रजक र सबिन महर्जनको परिवारलाई आर्थिक सहयोग दिने बताउनु भएको छ। गुरुङले एक कार्यक्रमको आयोजना गर्दै एबी न्युजका पत्रकार रजकको परिवारलाई राहत स्वरूप 5 लाख र किर्तिपुरका महर्जनको परिवारलाई 3 लाख सहयोग गर्ने घोषणा गर्नुभएको हो। चैत 15 गते राजावादी समर्थकहरूले तिनकुनेमा एक व्यापारी भवनमा आगजनी गर्दा पत्रकार रजकको जलेर मृत्यु भएको थियो भने महर्जनको गोली लागेर मृत्यु भएको थियो। नेपाल प्राज्ञिक मञ्चले काठमाडौँमा पदयात्रा गरेको छ। बुधबार बिहान प्राज्ञिक मञ्चले काठमाडौँको भद्रकाली, रत्नपार्क, जमल, नारायणहिटी, चार नारायण मन्दिरसम्म पदयात्रा गरेको हो। उनीहरूले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक आन्दोलनका क्रममा दिवंगत भएकाहरूको आत्माको चिर शान्तिको कामना गर्दै पदयात्रा गरेका हुन्। साथै आन्दोलनको क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिएको छ। गत चैत 15 गते भएको राजावादीको प्रदर्शनका क्रममा दुई युवकको ज्यान गएको थियो। प्राज्ञिक मञ्चले नेपालमा शान्ति एवं सुव्यवस्था स्थापनाका लागि पदयात्रा गरेको जनाएको छ। प्राज्ञिक मञ्चको पदयात्रामा संस्कृतविद डाक्टर जगमान गुरुङ लगायतको उपस्थिति रहेको थियो। प्राज्ञिक मञ्चको पदयात्रामा संस्कृतविद डाक्टर जगमान गुरुङ लगायतको उपस्थिति रहेको थियो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू काठमाडौँ आइपुग्नु भएको छ। शिक्षक महासङ्घको अगुवाईमा हुन लागेको आन्दोलनमा सहभागी हुन शिक्षकहरू काठमाडौँ आइपुग्नु भएको हो। महासङ्घको सहअध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजक नानुमाया पराजुलीका अनुसार बुधबारको र्यालीमा 1.5 लाख बढी शिक्षक कर्मचारी सहभागी रहनु भएको छ। शिक्षकहरू काठमाडौँ भित्रनु भएको छ। 1.5 लाख शिक्षक कर्मचारीको र्याली निस्कन्छ उहाँले भन्नुभयो। भोलि शिक्षक कर्मचारी थपिनुहुन्छ। आन्दोलनलाई शान्तिपूर्ण बनाउन 800 स्वयंसेवक परिचालन गरिएको उहाँले बताउनुभयो। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, अनुशासित र मर्यादित बनाउन 800 स्वयंसेवक परिचालन गरेका छौँ। प्रदेश प्रदेशबाट पनि 100-100 जना परिचालन गरिएको छ उहाँले भन्नुभयो। विगतको सहमति अनुसार ऐन जारी भए तत्काल आन्दोलन छोडेर घर फर्किने उहाँले बताउनुभयो। सरकारसँग सौदाबाजी छैन। विगतको सहमति अनुसार विद्यालय शिक्षक विद्यार्थी कर्मचारी मैत्री अग्रगामी ऐन तत्काल जारी गरियोस् भन्ने एकसूत्रीय माग हो। शिक्षा विधेयक संसदमा दर्ता भएपछि 2080 चैत 3 मा शिक्षकहरू सडक आन्दोलनमा आउनु परेको थियो। 3 दिनको आन्दोलनपछि सरकारसँग महासंघ सहित अन्य सङ्घ सङ्गठन बीच असोज 5 गते 6 बुँदे सहमति भएको थियो। सो सहमति अनुसार ऐन जारी गर्न शिक्षकहरूले माग गरेका छन्, तर हिउँदे अधिवेशन अन्त्य भएको छ। हाल विधेयक संसदको शिक्षा समितिमा छलफलको क्रममा छ। बर्खे अधिवेशनमा संसदमा पेश गर्ने गरी समितिले उपसमिति बनाएर काम गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबारदेखि उडान संख्या बढेको छ। सोही मेसोमा भैरवाबाट उड्ने वायुसेवा कम्पनीहरूले उडान झिकेका छन्। भैरवामा वायुसेवा कम्पनीहरूले लिएको विन्टर सेड्युल अनुसार उडान सम्पन्न गरेका छन्। समर सेड्युलमा आफ्नो उडान राखेका छैनन्, जसले गर्दा पुनः गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुनसान हुने अवस्था आएको छ। अब नेपाली एयरलाइन्सले मलेसियाका लागि गर्ने कनेक्टिङ फ्लाइट बाहेक तत्कालका लागि कुनै पनि वायुसेवा कम्पनीले उडान गर्ने छैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले एक समय फोर्सफुल्ली वायुसेवा कम्पनीलाई भैरवा जान बाध्य बनाएको थियो। भैरवामा यात्रु पाउन सुरु पनि भएको थियो, तर कम्पनीहरूले यो विमानस्थलको उडान घाटामा रहेको भन्दै निरन्तरता दिन नसकिने जानकारी प्राधिकरणलाई गराएका छन्। भैरवा र पोखरा विमानस्थल निरन्तर सञ्चालन गर्न पुरै क्षमतामा हामीले प्रयास गरेका छौँ, तर वायुसेवा कम्पनीको गुनासो लोड पुगेन भन्ने नै छ। एक निश्चित अवधिसम्म हामीले बाध्यकारी पनि बनायौँ, प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलको भनाइ छ। तर निरन्तर घाटामा उडाइराख्न भन्ने नैतिक धरातल प्राधिकरणसँग पनि छैन। नयाँ विमानस्थल निरन्तर चल्ने वातावरण बनाउन त्रिभुवन विमानस्थलमा जति निकाय सक्रिय छन् ती सबैको सामूहिक प्रयास भैरवा र पोखरामा समेत आवश्यक रहेको भन्दै अहिले त्यसो हुन नसकेको गुनासो प्राधिकरणको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो केही महिना यता पर्याप्त उडान भएका थिए। सरकार नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएका छुट सुविधाका कारण राज्यले खासै केही प्रगति गरेन, तर यात्रु संख्या भने उल्लेख्य बढ्दै गएको पाइएको छ। यो अवस्थामा एयरलाइन्सले धमाधम उडान झिकेसँगै विमानस्थल प्रशासन भने अन्यलमा छ। जनवरीको तुलनामा फेब्रुअरी र फेब्रुअरीको तुलनामा मार्चमा यात्रु संख्या बढेको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीको भनाइ छ, यात्रु संख्या पनि उत्साहजनक छ। यस्तो अवस्थामा धमाधम एयरलाइन्सले उडान झिकेका छन्। गौतम बुद्ध विमानस्थल व्यवस्थापनका अनुसार भैरवामा मार्च 2025मा 7034 अन्तर्राष्ट्रिय यात्रु उडान अवतरण गरेका छन्। यसमध्ये सबैभन्दा धेरै जजिराले यात्रु बोकेको छ। यस एयरलाइन्स मार्फत 3607 यात्रु उडान अवतरण गरेका छन्। यस्तै फ्लाइ दुबई मार्फत 2323 यात्रुले सेवा लिएका छन्। नेपाल एयरलाइन्स मार्फत 2474 यात्रुले ट्रान्जिट सुविधा लिएका छन्। जजिराले हरेक उडानमा औसत 140 यात्रु बोकिरहेको थियो। महाप्रबन्धक तिवारीको भनाइ छ, एयर थाईले औसत 130 यात्रु लिएर उडेको थियो। भैरवाका लागि यो उत्साहजनक तथ्याङ्क हो। सरकारले गौतम बुद्ध विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने वायुसेवा कम्पनीलाई आकर्षक छुट सुविधा दिएको छ। वायुसेवा कम्पनीले त्यहाँ काठमाडौँको तुलनामा सस्तो हवाई इन्धन प्राप्त गर्छन्। पार्किङ, ल्यान्डिङदेखि विभिन्न शुल्क छुट दिएको छ। नेपाल एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ सेवामा भारी छुट दिएको छ। नेपाल एयरलाइन्सले ग्राउन्ड ह्यान्डलिङ सेवामा भारी छुट दिएको छ। यद्यपि वैदेशिक रोजगारीमा जाने यात्रुको आवश्यक तयारीका लागि काठमाडौँ जानै पर्ने बाध्यता भने हट्न सकेको छैन। श्रम स्वीकृतिदेखि मेडिकलसम्मका लागि काठमाडौँ नै जानुपर्ने बाध्यता अझै छ। यसले वायुसेवा कम्पनीले निरन्तर सेवाका लागि अझै आश्वस्त पार्न नसकेको अनुमान महाप्रबन्धक तिवारीको भनाइ छ। विमानस्थलमा जति निरन्तर उडान हुन सक्यो यात्रुको विश्वसनीयता पनि बढ्दै जाने हो। उहाँको भनाइ छ, हामी निरन्तर उडानका लागि प्रयास गरिरहेका छौँ। त्यसो त प्राधिकरणले अब वायुसेवा कम्पनीले काठमाडौँमा स्लट दिन्न भनेर अलगर्याई गर्ने अवस्था पनि छैन, किनकि प्राधिकरणको आम्दानी समेत यी वायुसेवा कम्पनीको उडानमा अधिक निर्भर छ। पोखरा र भैरवा नचल्दा ती विमानस्थल आउन लिएको ऋण समेत काठमाडौँले कमाएर तिर्नुपर्ने बाध्यतामा प्राधिकरण रहेको छ। तिनकुने क्षेत्रमा भएको आगजनी, तोडफोड र राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव लगायतका अपराधमा संलग्न थप 18 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले यसबारे जानकारी दिएको छ। गत शुक्रबार तिनकुने क्षेत्रमा नवराज सुवेदीको संयोजकत्व र दुर्गा प्रसाईको अगुवाईमा शान्तिपूर्ण प्रदर्शनको पूर्व अनुमति लिएर आयोजित कार्यक्रममा आयोजकहरूले नै प्रदर्शनलाई उत्तेजित बनाएको प्रहरीको दावी छ। प्रदर्शनकारीले सङ्घीय संसद भवन वरिपरिको निषेधित क्षेत्र तोड्ने प्रयास गर्दै प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए। साथै आफैले चलाएको गाडीले प्रहरीको ज्यान लिने उद्देश्यले आक्रमण गर्नुका साथै सुरक्षाकर्मीमाथि ढुङ्गा, लाठी, फलामका रड र घरेलु हतियारले प्रहार गरेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उपचाररत रेबिका खत्रीको परिवारलाई भेट गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सविता गौतम, गणेश पराजुली र चन्दा कार्की मङ्गलबार साँझ अस्पताल पुगेर उहाँको परिवारलाई भेट गर्नुभएको हो। खत्रीको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालको आइसियुमा उपचार भइरहेको छ। उहाँ गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा गोली लागेर घाइते हुनुभएको थियो। नियमित कामबाट फर्किँदै गर्दा रेबिका प्रदर्शनकारी र प्रहरी बीचको झडपमा पर्नुभएको थियो। सो क्रममा उहाँलाई गोली लागेको थियो। अहिले उहाँको अवस्था गम्भीर छ। सांसदहरूले घटनाप्रति दुःख व्यक्त गर्दै आवश्यक पहलका लागि परिवारसँग प्रतिबद्धता जनाउनु भएको छ। सामाजिक अभियन्ताको रूपमा चर्चामा रहनुभएकी युट्युबर गङ्गा लामालाई अनुसन्धानमा सघाउने शर्तमा प्रहरीको साइबर ब्युरोले आफन्तको जिम्मा लगाएकोमा फेरि उपस्थित गराइने भएको छ। युट्युब प्लेटफर्म बेसिस गुड टेलिभिजनको सञ्चालिका समेत रहनुभएकी लामालाई विद्युतीय कारोबार ऐन अन्तर्गत उजुरी परेपछि साइबर ब्युरोको टोलीले नियन्त्रणमा लिएको हो। उहाँलाई सोधपुछपछि अनुसन्धानमा सघाउने शर्तमा मङ्गलबार बेलुकी प्रहरीले आफन्तको जिम्मा लगाएको थियो। साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले प्रारम्भिक छलफल गर्दा लामालाई थुनामै राख्नुपर्ने अवस्था नदेखिएको र फेरि उपस्थित हुने गरी आफन्तको जिम्मा लगाइएको बताउनुभयो। उहाँले कसुरबारे अहिले भन्न नमिल्ने र सरकारी वकिल मार्फत मुद्दा अगाडि बढ्ने कुरा भइरहेको जानकारी दिनुभएको छ। पछिल्ला दिन काठमाडौँमा वायु प्रदूषण उच्च भएको छ। वातावरण विभागका अनुसार काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थकरको तहमा पुगेको छ। काठमाडौँ सोमबार र मङ्गलबार लगातार संसारकै प्रदूषित सहर बनेको थियो। बुधबार झन वायु प्रदूषण बढेको छ। यद्यपि काठमाडौँभन्दा धेरै प्रदूषित हावा भारतको दिल्लीमा छ। काठमाडौँ दोस्रो प्रदूषित सहर बनेको छ। एक्युएयरको तथ्याङ्क अनुसार बिहान काठमाडौँको औसत एयर क्वालिटी इन्डेक्स भन्दा 3 गुणा मसिना धुलो धुवाका कण प्रति घण्टा 268 माइक्रोग्राम प्रति घनमिटर मापन गरिएको छ। मङ्गलबार 225 मापन भएको थियो। पहिलो स्थानमा रहेको दिल्लीमा बिहान 336 प्रति घण्टा 261 माइक्रोग्राम प्रति घनमिटर मापन गरिएको छ।
राप्रपाले सांसद दीपक बोहराको निधनमा 3 दिन शोक मनाउने भएको छ। राप्रपा केन्द्रीय पदाधिकारीको मंगलबार बसेको आकस्मिक बैठकले बोहराको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै 3 दिन शोक मनाउने निर्णय गरेको पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाका वरिष्ठ नेता समेत रहनुभएका बोहराको निधनबाट राप्रपा र नेपालको राष्ट्रवादी आन्दोलनलाई ठूलो क्षति पुगेको जारी विज्ञप्तिमा उल्लेख छ। गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले तलब भत्ता मार्फत आएको रकम सामाजिक कार्यमा खर्चिनु भएको छ। उहाँले 2074 सालमा गण्डकी प्रदेश सभा सदस्य भएता प्राप्त भएकोमा थप गरी 79,42,390 रुपियाँ सामाजिक कार्यमा खर्च गर्नुभएको छ। प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री थापाले 2074 यता 58,58,543 रुपियाँ प्राप्त भएको र त्यसमा करिब 21 लाख थप गरी सामाजिक काममा खर्च गरेको बताउनुभयो। यस वर्ष मात्रै उहाँले 10,01,332 रुपियाँ सामाजिक कार्यमा खर्च गर्नुभएको छ। शिक्षाका लागि छात्रवृत्ति, शिक्षा स्वास्थ्यको क्षेत्रमा आधारभूत पूर्वाधार निर्माण, खेलकुद प्रवर्धन, महिला तथा युवाहरूको सशक्तिकरण, विपन्न परिवारलाई आर्थिक सहयोग जस्ता कार्यमा सहयोग गरेको मन्त्री थापाले बताउनुभयो। मोबाइल ब्याङ्किङ वालेट तथा कनेक्ट आइपिएसबाट 500 रुपियाँसम्मको रकम ट्रान्सफरमा शुल्क नलाग्ने भएको छ। नेपाल क्लियरिङ हाउसले शुल्क परिमार्जन गर्दै यस किसिमको व्यवस्था लागू गरेको बुधबार सूचना प्रकाशित गर्दै जानकारी दिएको छ। रिटेल पेमेन्ट स्विच RPS प्रणालीमा लाग्ने शुल्क परिमार्जन गर्दै कारोबार रकम सीमाका आधारमा लागू हुन्छ। यसअनुसार मोबाइल ब्याङ्किङ कनेक्ट आइपिएसको मोबाइल एप तथा वेबसाइट र वालेटमा रकम राख्दा वा झिक्दा 500 रुपियाँसम्मको रकम ट्रान्सफरमा कुनै पनि शुल्क लाग्ने छैन। यी माध्यमबाट 500 देखि 5000 रुपियाँसम्म ट्रान्सफर गर्दा 4 रुपियाँ र 5000 माथिका हकमा 8 रुपियाँ शुल्क लाग्नेछ। यस्तै क्रेडिटर तथा मर्चेन्ट भुक्तानीमा समेत शुल्क लाग्ने व्यवस्था गरिएको छ। यसअनुसार मर्चेन्ट भुक्तानीका हकमा 500 रुपियाँसम्म 2 रुपियाँ, 500 देखि 5000 सम्मको भुक्तानीमा 4 रुपियाँ र 5000 भन्दा माथिको भुक्तानीमा 8 रुपियाँ शुल्क तोकिएको छ। यही चैत 15 गते शुक्रबार राजावादी समर्थकले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा तोडफोड र आगजनी गरे। उक्त आगजनीबाट कम्तीमा 28 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। कम्पनीकी महाप्रबन्धक सङ्गीता यादवका अनुसार प्रारम्भिक विश्लेषण अनुसार आगजनीबाट 28 करोड बराबरको क्षति भएको विवरण निकालिएको छ। जीएमपी अनुसार सञ्चालन गरिएको भवन लगायत स्वचालित उपकरण जलेर ध्वस्त हुँदा उत्पादन ठप्प छ। अस्थायी संरचना तयार गरेर भए पनि उत्पादन सुरु गर्ने र त्यसका लागि सरकारी निकायको ध्यानाकर्षण हुनुपर्ने यादवले बताउनुभयो। कम्पनी पुरानै अवस्थामा फर्किने आशामा रहेको महाप्रबन्धक यादवको भनाइ छ। सबै जलेर खरानीमा परिणत गरिदिए। विभिन्न चुनौतीबीच कम्पनीले प्रगति गरिरहेको थियो, शाखा पनि विस्तार गरिरहेका थियौँ। यादवले भन्नुभयो, कम्पनी पुनः आफ्नै खुट्टामा उभ्याउनुपर्छ, त्यसका लागि सबैको साथ सहयोगको अपेक्षा छ। उहाँले अगाडि थप भन्नुभयो, कम्पनीलाई पुनः सुरु गर्न सरकारको साथको आवश्यक छ। वन मन्त्रालयसँग 10 करोड मागेका छौँ। सरकारले यसलाई गम्भीर भएर सोचिदिनुपर्छ। अस्थायी टहरा बनाएर भए पनि उत्पादन गर्ने योजनामा छौँ। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस सुविधासहितका दुईवटा भवनमा क्षति पुग्नुका साथै औषधि उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ, उपकरण, फर्निचर, कागजात, प्याकेजिङ लगायतका सामग्री जलाएर नष्ट गरिदिएका छन्। भवनहरू खण्डहर बनाइदिएका छन्। भएका उपकरण र अन्य सामग्री जलेर खरानी भएका छन्। परिसरमा सिसाको टुक्रा यत्रत्यत्र छरिएका छन्। बस्न योग्य कुनै कोठा छैन। परिसरमा रहेका एक दर्जन बढी गाडी र मोटरसाइकलको अस्थिपञ्जर मात्रै बाँकी छ। अहिले खण्डहर भवनमा रहेका भग्नावशेष र खरानी पन्छाउने काम जारी छ। त्यो दिन सम्झिँदा मन भक्कानिन्छ, काली लाग्दो क्षण सम्झँदै उहाँले भन्नुभयो, जनमानसमा सन्चो उत्पादन गर्ने संस्थाका रूपमा चिनिएको कम्पनी आफ्नै अगाडि खरानी भएको देख्दा आँखाबाट आँसु नै आयो, मन थाम्न सकिन उहाँले भन्नुभयो। पहिलेको अवस्थामा कम्पनीलाई ल्याउन कठिन भए पनि प्रयास र सम्मेलन भइरहेको उहाँले बताउनुभयो। 2038मा स्थापित सरकारको स्वामित्व भएको यो कम्पनीले विभिन्न औषधियुक्त एवं सुगन्धित जडीबुटीहरूको सङ्कलन र प्रशोधन गर्दै आएको थियो। कम्पनीले अहिले सन्चो, सन्चो बाम, सन्चो शिलाजित, हिमालय मसाज तेल, बाम तेल, सन्चो जट्टा केश तेल, सन्चो पेन रिलिफ आयल उत्पादन गर्दै आएको छ। तीमध्ये सन्चो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी टिकाउने प्रमुख उत्पादन हो। उच्च मूल्यबाट सुनको भाउ ओर्लिएको छ। अघिल्लो दिन हालसम्मकै उच्च मूल्य प्रति तोला 1,79,700 रुपियाँ पुगेको सुन 600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले बुधबारका लागि भाउ प्रति तोला 1,79,100 रुपियाँ तोकेको थियो। चाँदीको भाउ 15 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 2035 रुपियाँ रहेको चाँदी बुधबार 2020 रुपियाँमा झर्यो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। विश्वभरका मुस्लिमहरूले खुसी र पारिवारिक जमघटका साथ ईद उल फित्र मनाउँदै गर्दा गाजा पट्टीमा रहेका रफाहका बासिन्दाले तीव्र इजरायली सैन्य कारवाही अन्तर्गत आफ्नो घर छाडेर विस्थापनको अर्को लहरको सामना गर्नु पर्यो। इजरायली सेनाले रफाहका ठूला क्षेत्रहरूका लागि नयाँ निकासी आदेश जारी गर्यो, जसले दशौं हजार मानिसहरूलाई असर गरेको छ। खान युनिसको पश्चिममा रहेको अल मावासीको तटीय क्षेत्र पहिले नै विस्थापित मानिसहरूले भरिएको छ। पर्याप्त आश्रय, खाना र चिकित्सा आपूर्तिको अभाव छ। गाजामा इजरायली हवाई आक्रमण जारी छ। गाजा आधारित स्वास्थ्य अधिकारीहरूका अनुसार 48 घण्टामा स्थानीय अस्पतालमा 80 शव र 305 घाइते रेकर्ड गरिएका छन्। झोला र आवश्यक सामानहरू बोकेर विस्थापित परिवारहरू रफाका कच्चा सडकहरूमा यात्रा गरिरहेका छन्। उनीहरूको अभिव्यक्ति थकान र निराशाले भरिएको छ। इजिप्टका राष्ट्रपति अब्देल रफा अल सिसी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार मध्यपूर्वको विकासबारे छलफल गरेका छन्। टेलिफोन वार्ताको क्रममा दुई नेताहरूले मध्यपूर्व क्षेत्रमा शान्ति पुनर्स्थापित गर्न मध्यस्थता प्रयासहरूको बारेमा छलफल गरेका छन्। इजिप्टको राष्ट्रपति कार्यालयको एक विज्ञप्ति अनुसार यसले लाल सागरमा नेभिगेसनमा सकारात्मक प्रभाव पार्ने र संलग्न सबै पक्षहरूको आर्थिक क्षति रोक्न मद्दत गर्ने उल्लेख छ। स्पेनी सरकारले विद्युतीय सवारी साधन इभी खरिदलाई प्रोत्साहन गर्ने आफ्नो मुभ्स आईआईआई योजनाको विस्तारलाई अनुमोदन गरेको छ। सन् 2025 को सुरुवातदेखि पूर्वव्यापी रूपमा लागू हुने यो योजना वर्षको अन्त्यसम्म लागू हुनेछ। यसले विद्युतीय कार किन्ने र आफ्नो पुरानो सवारी साधन स्क्रैप गर्ने व्यक्तिलाई 7,000 युरो अर्थात् 7,560 अमेरिकी डलरसम्मको अनुदान प्रदान गर्नेछ। व्यावसायिक सवारी साधनका लागि सहायता 9,000 युरोसम्म बढ्छ। योजनाले इभी खरिदका लागि 15% आयकर कटौती अधिकतम 3,000 युरोसम्म पनि कायम राखेको छ। मन्त्री परिषदको साप्ताहिक बैठकपछि पारिस्थितिक संक्रमण मन्त्रीले यो घोषणा गरेकी हुन्। अमेरिकामा सङ्घीय स्वास्थ्य कर्मचारीहरूको कटौती सुरु भएको छ। कर्मचारी कटौती निर्णय कतिपय कर्मचारीहरू कार्यालय परिसर पुगेपछि मात्र थाहा पाएका थिए। मंगलबार कर्मचारीहरू कामका लागि कार्यालय पुगे तब उनीहरूलाई कार्यालयको गेटमै रोकिएको थियो। बीबीसीका अनुसार कर्मचारी कटौतीमा कतिपय उच्च अधिकारीहरू पनि परेका छन्। अमेरिकी स्वास्थ्य मन्त्रीले गत हप्ता नै 10,000 कर्मचारीलाई जागिरबाट निकाल्ने घोषणा गरेका थिए। अमेरिकी राष्ट्रपति कार्यालयले पनि गत हप्ता फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाट 3,500 कर्मचारी हटाउने योजना रहेको जनाएको थियो। यस्तै United States Center for Disease Control and प्रिभेन्सनबाट 2,400 कर्मचारी हटाइनेछ। त्यस्तै राष्ट्रिय स्वास्थ्य संस्थानबाट पनि 1,200 कर्मचारी निकाल्ने प्रशासनले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।